एउटा सानो tunnel is a mini tunnel, त्यो कम्प्लिट हुनका लागि हामीले 6वटा प्रधानमन्त्री परिवर्तन गरेछौँ कि होइन। अनि अहिले ती प्रधानमन्त्रीका शुभचिन्तक, प्रधानमन्त्री आबद्ध भएका पार्टीका कार्यकर्ताहरूले चट्ट एआई प्रयोग गरेर फोटो राखेर यसलाई जस दिने, यसलाई जस नदिने भन्ने कुरोमा जसरी जस दिइरहेछन्। आज बिहान मात्रै अब एउटा चाहिँ मेरो अति निकट मित्र, पूर्व सचिव पनि हुनुहुन्छ, देवेन्द्र कार्कीले एउटा बडा मिठो एउटा चाहिँ कविता लेख्नु भएको छ कि फेसबुकमा, होइन, यो जस लिने अपजस लिनेहरूको भिडभाडमा त्यो साँच्चीकै टनेल बनाउने मजदुरहरूलाई हामीले बिर्सनु हुँदैन, इन्जिनियरहरूलाई हामीले बिर्सनु हुँदैन भन्ने हिसाबमा। हुन त अब शासन सत्ता सञ्चालन गर्ने, कसले उद्घाटन गर्ने भन्ने कुरा। त्यो भएर चाहिँ हाम्रो क्षमता, होइन, यो देशको क्षमता, हामी कुन धरातलमा छौँ, हाम्रो यात्रा कहाँबाट सुरु गर्नुपर्छ भन्ने कुरा यो 2.5 किलोमिटरको, 2.6 किलोमिटरको सुरुङ मार्गलाई हामीले एउटा चाहिँ यो राष्ट्रिय उपलब्धिको रूपमा लिनु भनेको लिनुपर्छ होला। त्यसबाट दुवै पक्ष चाहिँ हेर्नुपर्छ।
त्यहाँ 5 वर्षदेखि लगातार काम गर्नुभएको एकजना कामदारलाई चाहिँ हाम्रो भौतिक पूर्वाधार मन्त्रीले चाहिँ रिबन काट्न लगाउनु भयो, होइन? यो चाहिँ कामदारलाई दिएको एक खालको सम्मान हो भनेर बुझ्न सकिन्छ, होइन?
श्रमिकलाई जापानिज राजदूतसँगै राखेर रिबन काट्ने अवसर दिनुभएको पक्कै पनि मलाई लाग्छ जुन बेला जस कसले लिने भनेर चाहिँ एक दुई दिन अगाडिदेखि नै, होइन, तछाड मछाड भइरहेको स्थितिमा मलाई लाग्छ अब सुनिल लम्सालजी एज अ मिनिस्टर, उहाँका सुरुदेखिका धेरै अब उहाँ चाहिँ एकदम कन्ट्रोभर्सीमा आउने मान्छे चाहिँ हो र उहाँका अभिव्यक्तिहरू, उहाँको रवाफ, उहाँको होइन जुन किसिमको त्यो देखिन्छ नि, त्यो तपाईँको आउटलुक नै, आउरा कि के भन्छ, त्यसमा चाहिँ उहाँ अलि विवादमा पर्ने मान्छे हो। हिजोको उहाँको त्यो निर्णय चाहिँ मलाई चाहिँ मन पर्यो।
विगतको समयमा शिलान्यासदेखि लिएर सामान्य छलफलदेखि लिएर सबै कुरामा चाहिँ त्यहाँ प्रधानमन्त्रीको उपस्थिति छ र अहिले श्रेय पनि कसको प्रधानमन्त्रीत्वमा त्यो के के भयो भन्ने कुराहरू मात्रै छ। एउटा ब्रेक थ्रुको सन्दर्भमा, शिलान्यासको सन्दर्भमा विगतका प्रधानमन्त्रीहरू गए, अहिले चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रीलाई चाहिँ प्रधानमन्त्रीज्यूले यो उद्घाटन गर्नका निम्ति पठाउनु भयो, यही भनेर बुझ्ने होला, प्रधानमन्त्रीले पठाउनु भयो भनेर बुझ्ने होला, किनकि यो त सरकारले नै गरिरहेको काम हो। देशका प्रधानमन्त्रीबाट चाहिँ यो किन उद्घाटन भएन?
अब मलाई के लाग्छ भने प्रधानमन्त्रीको जुन उहाँको आफ्नो व्यक्तिगत स्वभाव र शैली जुन छ नि, उहाँ चाहिँ बाहिर त्यति धेरै देखा नपर्ने, धेरै अन्तर्क्रिया नगर्ने, होइन, आफै भित्र बसेर काम नगर्ने स्वभाव बढी हो जस्तो लाग्छ मलाई चाहिँ।
रास्वपाका कार्यकर्ताहरू अथवा सांसदहरू नै चाहिँ यो टनेल चाहिँ रास्वपाको सरकार आए पछाडि बनेको हो, रास्वपाको सरकार आयो, अब देश बन्ने बाटोमा अगाडि बढ्यो, टनेल बन्यो भनेर पनि प्रचार गरेको देखिन्छ।
रास्वपाले त्यो श्रेय नलिए हुन्छ कि यो त समयको संयोग मात्रै हो। सुशीला कार्कीको पालामा ब्रेक थ्रु हुनको लागि चाहिँ एकदमै क्लियर थियो, के अरे उद्घाटन हुनको लागि एकदमै क्लियर थियो।
उद्घाटन हुनका निम्ति,
त्यतिखेर हाम्रो चाहिँ कुलमानजी मन्त्री हुनुहुन्थ्यो। कुलमानजीसँग म लेक साइडमा बसेर चिया खाँदा पनि त्यो सोधेको थिएँ मैले। कुलमानजी मन्त्री भएको टेक्निकल्ली कुलमानजीले त्यतिखेरै उद्घाटन गर्न खोज्नु भएको थियो, तर त्यसमा अझै पनि केही परीक्षण गर्नुपर्छ भनेर नभएको चिज नै हो। यो हिसाबमा त सुशीलाजीको पालामा नै अलमोस्ट रेडी भइसकेको कुरा हो। अब तपाईँको चाहिँ कुनै प्रधानमन्त्रीको पालामा त हामीले यस्तो नरमाइलो क्षण पनि देख्यौँ, त्यो टनेलभित्र लिएर गएर त्यो बाहिरबाट रेड कार्पेट र त्यो सोफा राखेर बडा त्यो बेढङ्गको हिलोमाथि त्यो बेढङ्गको त्यो थियो नि त जस लिने हिसाबमा।
हिलोमाथि?
त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टीले यो केवल संयोग मात्रै हो, टनेलको चाहिँ तपाईँको कम्प्लिट यही बेलामा हुन्थ्यो। संयोगले रास्वपालाई के भइदियो भने यो बेलामा रास्वपा सरकारमा भयो। मलाई लाग्दैन रास्वपाको त्यो एकदमै एक्स्ट्रा एफोर्टले गर्दाखेरि त्यो चाँडो भएको चाहिँ लाग्दैन मलाई।
Brought to you by
Go harder, further, faster. Come alive with Petronas Sprinta.
Your escape to tranquility begins here. Majeri Resort and Spa.